पहिले विल्सन भाइले भन्थे एकपटक, दाइ म फर्स्ट टाइम कोरिया गएको, मान्छेभन्दा धेरै कुर्सी देखेँ भन्थे, अहिले चाहिँ आधा आधा देखेँ मैले। दुःख लाग्छ कि हुन त दुःख लाग्दैन मलाई, मैले एकजना भए पनि गीत गाउनुपर्छ, त्यो मेरो धर्म हो। तर दुःख यसर्थ लाग्छ कि हामी त्यत्रो टाढाबाट तपाईँहरूलाई सम्झेर आउँछौँ, तपाईँहरू 15,000 वन तिर्न पनि निकै गाह्रो पर्छ। फेरि त्यही तुमदुङमा गएर 1 लाखको सोजु खानु चाहिँ फेरि तयार हुन्छौँ हामीहरू। नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय समेत पुर्याउने मेरो यो इच्छा र मेरो यो उद्देश्यलाई तपाईँहरूको जति नै साथ छ त्यसले मलाई अत्यन्त धेरै भारी बनाएको छ। आज मेरो स्वरहरू भोजपुरी फिल्मी जगत, भोजपुरी इन्डस्ट्रिज लगायत फर्स्ट तपाईँहरूलाई यो सुनाउँदैछु। आज नेपाली चलचित्रले अर्को फर्को मारेको छ। नेपाली चलचित्र किन किन भन्ने चलचित्र चाहिँ हिन्दीमा डबिङ हुँदैछ, त्यसमा स्वर मेरो रहनेछ। यो प्रथम पटक हिन्दीको लागि। मलाई लाग्छ त्यसले नेपाली गीत सङ्गीतलाई जस्तै यो कति माथि हुन्छ कति पुर्याउँछ हेरौँ, थाहा छैन। सो आज चाहिँ बिहा बिहा भन्नुभयो, मेरो बिहा नगर्नुको कारण एउटा छ, त्यो खालि निष्ठुरी भन्ने शब्द छ। गीतहरू गाउँदा एउटा एउटा निष्ठुरी भन्ने शब्द यो गीत गाउँछु। सिडी नम्बर 2 को ट्र्याक नम्बर 2 लगाइदिनु होला। ट्रेजेक्ट परिसकेको छैन, लभ गर्नु अलि आएन हो, खालि घुम्दा घुम्दै। पहिले पहिले चाहिँ रक्सी र चुरोट खाँदै दिनहरू बित्यो, यसपाला रक्सी र चुरोट नखाएको गीत गाउँदै दिन बित्दैछ। कहाँ पुगेर जान्छ, टुङ्गिन्छ। बिहा त अवश्य गर्छ, अवश्य गर्छ, ह्यान्डसमै थिएँ पहिले पनि। सो सिडी नम्बर 2 को ट्र्याक नम्बर 2। ओके,
1 2 3 4।
ताली बजाउन सक्नुहुन्छ। बिर्सु भन्छु निष्ठुरीलाई यादले झन् पिरोल्यो, बिर्सु भन्छु निष्ठुरीलाई यादले झन् पिरोल्यो, जति चढौँ शिखर भन्छु झन् झर्छु ओह्रालो, आहे झन् झर्छु ओह्रालो, आहे आहे कस्तो लाग्दैछ? बिस्तारै बिस्तारै। जुन जस्तो लाग्थ्यो तिमी कहिले मिठो धुन, जुन जस्तो लाग्थ्यो तिमी कहिले मिठो धुन, भत्किएको सपना पनि, भत्किएको सपना पनि सुन्दर लाग्थ्यो।